टेस्ट गर्यो, डायबिटिज देखियो, डाक्टरलाई देखाउन जानुभयो, मेटफर्मिन दिनुभयो। त्यसपछि के गर्नुहुन्छ तपाईँहरू थाहा छ? युट्युबमा देखाउने सम्पूर्ण काडाहरू, टिकटकमा, फेसबुकमा जतासुकै जे जे देख्नुहुन्छ सम्पूर्ण कुरा प्रयोग गरिसकेपछि जब कम्प्लिकेसन्स आउँछ त्यसपछि चाहिँ आयुर्वेद डाक्टरलाई देखाउने चलन छ। त्यो कुरा चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। प्रमेहलाई अथवा मधुमेहलाई चाहिँ प्रमेह रोगको अन्तर्गतको एउटा सब टाइपको रूपमा आयुर्वेदले लिन्छ। किन हुन्छ त भन्ने कुरा गरौँ पहिला। आस्य सुखम स्वप्न सुखम, आनन्दको रहनसहन छ भन्नाले सेडेन्टरी लाइफस्टाइल छ, कुनै पनि एक्सर्साइज गर्ने खालको लाइफस्टाइल छैन। भर्खरै पाकेको नयाँ चामल, तिल, गुड अथवा चाहिँ आनो मांसहरू चाहिँ तपाईँहरूले बढी खानुहुन्छ। आमा बुवालाई थियो भनेपछि तपाईँहरूले पनि ख्याल गरेर टाइम टाइममा ब्लड टेस्टहरू गराउने यताउति गर्नुभएको छैन भने वंशानुगत पनि तपाईँहरूलाई चाहिँ मधुमेह देखिरहेकै हुन्छ। विराट कोहलीलाई त डायबिटिज थियो, उसले त औषधि नखाइकन डाइटले परिवर्तन गर्यो, म पनि गर्छु भनेर लाग्नेहरू पनि धेरै हुनुहुन्छ। त्यस्तो हुँदैन। आयुर्वेदले पनि इनिसियल फेजको डायबिटिज, जस्तो डायबिटिज देखिएको 4देखि 5 वर्ष भयो भने चाहिँ सजिलोसँग डायट, लाइफस्टाइल चेन्जेस र थोरै औषधिले रिभर्स गर्न सक्छ। 10 वर्षसम्मको डायबिटिजलाई के गर्न सकिन्छ? ट्रिट गर्न हल्का गाह्रो हुन्छ, तर त्यसपछि पनि ट्रिट गर्न सकिँदैन भन्ने चाहिँ हुँदैन। तर 10 वर्षभन्दा पछि, 10 वर्षभन्दा पुरानो डायबिटिज छ भने चाहिँ तपाईँहरूलाई आयुर्वेदले कमभन्दा कम सहयोग गर्न सक्छ। डायट, लाइफस्टाइल र थोरै आयुर्वेदिक औषधिहरू खाएर ठिक हुने भनेको इनिसियल स्टेजको डायबिटिजहरू हो अथवा चाहिँ 5देखि 7 वर्ष पुरानो डायबिटिजहरू हो। सब खालको डायबिटिजहरू चाहिँ आयुर्वेद औषधि मात्र खाएर मोडर्न औषधि नखाइकन ठिक हुन्छ भन्ने चाहिँ हुँदैन। औषधि भनेको डाक्टरले तपाईँहरूलाई चाहिन्छ भनेर नै चलाउने कुरा हो। त्यसैले चाहिँ म औषधि खाँदिनँ भनेर बिचमा औषधि छोड्ने पनि गर्नु हुँदैन। आयुर्वेद औषधि त हो, मोडर्न औषधि खाइराखेको छु, सँगसँगै आयुर्वेद पनि खाइहाल्छु, तर आयुर्वेद डाक्टरलाई भन्दिनँ मैले मोडर्न औषधि खाइरहेको छु भन्ने कुरा नगर्नुहोस्। अनसुपरभाइज तरिकाले आयुर्वेद औषधि खानुभयो भने तपाईँहरूको जुन भ्रम छ नि, लिभर र किडनी बिग्रिन्छ, झन् त्यही बिग्रिन्छ है। एकचोटि इन्सुलिन चलाउनुहुन्छ अथवा चलाइराख्नु भएको छ भन्दैमा जिन्दगीभर इन्सुलिन चलाउनु पर्छ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको केस हेरी हेरी धेरै जसो इन्सुलिन रिभर्सल पनि भएका छन्। घरमा आमा बुवालाई डायबिटिज थियो, दिदीबहिनीलाई देखिसक्यो, म चाहिँ ए आनन्दले देखाउन जान्छु, मलाई केही भएको छैन भनेर बस्नु हुँदैन। धेरै जसो एक्सट्रिम लेभलको डायबिटिजको केसहरूमा सिम्टम्स कुनै पनि देखिन्न, लास्टमा कम्प्लिकेसन्स देखिसकेपछि बल्ल थाहा हुन्छ कि डायबिटिज भइराखेको थियो भनेर। त्यसैले यदि घरमा कसैलाई डायबिटिज अलरेडी छ भने एटलिस्ट 6 महिनामा एकचोटि आफ्नो ब्लड सुगर टेस्ट चाहिँ चेक गराउने गर्नुपर्छ। डायबिटिजलाई केले काम गर्छ थाहा छ? डाक्टरले दिएको दबाई, आयुर्वेद डाक्टर होस्, मोडर्न मेडिसिनको डाक्टर होस्, होमियोप्याथीको डाक्टर होस्, उनीहरूले दिएको दबाईले, तपाईँको ब्लड टेस्टले र रेगुलर डाइट र लाइफस्टाइलको कन्ट्रोलले चाहिँ डायबिटिज ठिक हुने हो। त्यसै डायबिटिज चाहिँ हिँडेर खाएर मात्र ठिक हुँदैन, औषधिको सहयोग पनि लिनुपर्छ। डायबिटिज भनेको एउटा मेटाबोलिक डिसअर्डर हो, भनेको तपाईँको खाना ठिक छैन, जठराग्नि ठिक छैन, डाइजेस्टिभ फायर ठिक छैन र खाना खाएको पनि मिलेन भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ। त्यो मिलाउनु भयो भने डायबिटिज धेरै जसो केसहरू चाहिँ रिभर्स हुन्छ। लामो समयदेखि चाहिँ तपाईँले चाहिँ मोडर्न औषधि अथवा आयुर्वेद औषधि खाइराख्नु भएको छ डायबिटिजको भने लगातार तपाईँले आफ्नो आँखा, आफ्नो किडनी अथवा चाहिँ आफ्नो खुट्टाहरू रेगुलर रूपमा चाहिँ चेक गराइराख्नुपर्छ। कम्प्लिकेसन्सहरू आउन सक्छ, किनकि यस्तो कम्प्लिकेसन्स आउने भनेको डायबिटिज भइसकेको एकदमै पछि हो। सो तपाईँहरूले मेटफर्मिन अलरेडी खाइसक्नु भएको हुनसक्छ। त्यही भएर रेगुलरली आफ्नो शरीरको ख्याल गर्ने, लास्टमा कम्प्लिकेसन्स आइसकेपछि चाहिँ अब केही हुँदैन भन्ने भइसकेपछि आयुर्वेद आउने होइन। इनिसियल फेजमा तपाईँ आयुर्वेदमा आउनुभयो भने तपाईँले जिन्दगीभर औषधि खान रोक्न सक्नुहुन्छ है। औषधि खाइराख्नु भएको छ भने पनि तपाईँले आयुर्वेद डाक्टरको सल्लाह सुझावले त्यो औषधिको डोज कम गराएर बिस्तारै छोड्न सक्नुहुन्छ। तर एकदमै पुरानो छ भने त्यसलाई चाहिँ त्यसको पोस्ट कम्प्लिकेसन्सहरू नआओस् भन्ने हिसाबले तपाईँले डाइट र लाइफस्टाइल चेन्जेसहरू चाहिँ आयुर्वेद अनुसार गर्न सक्नुहुन्छ।